सत्य मार्ग युटुब च्यानलको माध्यमबाट विश्वभर छरिएर हामीलाई हेर्नुहुने अनि हामीलाई सुन्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट सर्वप्रथम 10 औंला जोडेर जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु, स्वीकार्नुहोला। दर्शक महानुभावहरू, विगतका समयमा चाहिँ आज पनि श्री स्वस्थानी व्रत कथालाई लिएर म उपस्थित भइसकेको छु। हजुरको माया ममता र साथ सहयोगले गर्दाखेरि आज पुनश्च श्री स्वस्थानी व्रत कथाको 12औं अध्यायलाई लिएर हजुरहरूको बीचमा उपस्थित भइसकेको छु। धेरै ढिला नगरिकन आउनुहोस्, अब आज 12औं अध्यायको दिव्य कथा श्रवण गरौँ। कथा श्रवण गर्नुभन्दा अगाडि यो मनले कुनै भगवती माता श्री स्वस्थानीको आराधना गरौँ अनि मनमा उनी भगवती माता श्री स्वस्थानीलाई बसाएर आफ्नो कामना, आफ्नो इच्छा र आफ्नो आकांक्षाहरू भगवतीको श्री चरणमा अर्पण गरेर यो जीवनलाई सफल बनाऊ। सर्वप्रथम स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। यो मनले एक चित्त भएर, एक भक्ति भएर जुन जस्तो ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ हामी, चाहे हामी देशमा छौँ, परदेशमा छौँ, कार्य गर्दैछौँ होला, भोजन बनाउँदैछौँ होला, या कुनै पनि काम गर्दैछौँ हामीले भने हामीलाई दोष हुँदैन कथा श्रवण गर्नका निमित्त। त्यसैले यो मन, यो चित्त उनी भगवतीको शरणमा लगाएर आउनुहोस्। सर्वप्रथम भगवतीलाई स्मरण गरौँ ध्यान गरेर। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोल जगज्जननी माता श्री स्वस्थानी की जय। 11औं अध्यायको दिव्य कथामा तारकासुरले देवताहरूलाई आक्रमण गरेर इन्द्रको अमरावती लिएर गयो अनि सम्पूर्ण देवताहरू भागेर आज मृगस्थलीमा गएर बस्नुभएको छ, जहाँ महादेवसँग एकचोटि भेटघाट भयो। तर महादेवले ती कुराहरूलाई नसुनिकन त्यहाँबाट निस्किनुभयो र 100 वर्षसम्म भगवान भोलेनाथले शोक गर्दै बस्नुभएको छ यो पृथ्वीमा। भने आज 12औं अध्यायको कथा यस प्रकारले सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन महादेवले चित्त सम्हालेर हेर्दा सतीदेवीको शरीर आफूसित नरहेको ज्ञान भयो। अब कसो गरौँ, कहाँ जाउँ, के गरौँ? भर्सक चित्तलाई धैर्य धारण गराई तपस्या गर्छु भनेर उत्तरापन्थ जान्छु म भनेर त्यहाँबाट निस्किनुभयो। जब उत्तरतिर जानुभएको त यो मन भौतारिएछ। कहिलेकाहीँ हाम्रो पनि हुन्छ नि, हामी एउटा बाटो लाग्छौँ भनेर निस्किन्छौँ, तर अर्को बाटो हामीले यात्रा तय गर्नुपर्छ, किनकि कहिलेकाहीँ हामी बिर्सिन्छौँ। हो, भगवान भोलेनाथले पनि यो चित्तलाई सकेसम्म त सम्हाल्नुभयो, तर अब सम्हालिनै नसकेको खण्डमा उत्तरतिर लाग्छु भनेर हिँड्नु भएको भोलेनाथ दक्षिणको बाटो जानुभयो र त्यहाँ जाँदा जाँदै गर्दाखेरि कर्नाटक नगरको नजिकमा पुग्नुभयो। एउटा ब्रह्मपुर नाम गरेको नगर छ, त्यो गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनेर गएका थिए। श्री महादेव त्यतैबाट जानुभयो। ऋषि पत्नीहरूले देखे, एउटीले अर्कोसित भनेछिन्, ए ऋषि पत्नी हेर, ती हिँड्दै गरेका जाँदै गरेका महादेव होइनन्? अर्कीले भनिन्, हो त, हाम्रा ऋषिहरू पनि एक भक्त रहनाले दुर्बल छन्, हेर अब हामी यिनै महादेवको पछि लागौँ भनेर महादेवको पछि लाग्यो। महादेवको पछि जब लाग्यो उनीहरू, त्यो सुनेर 100 ऋषि पत्नीहरू महादेवको पछि लागे, अगाडि गए। तर भगवान भोलेनाथलाई कुनै कुरो पनि ज्ञान छैन। को आयो, को गयो, को हिँड्दैछ, साथमा को छ छैन, कुनै कुरो पनि भगवान भोलेनाथलाई ज्ञान भएन। त्यहाँबाट खोज गर्दै अगाडि भगवान भोलेनाथ लाग्नुभयो। अनि केही पर गएपछि बाटोमा फेला पारेर ऋषिहरूले महादेवलाई देखे, महादेवका पछि पछि आफ्ना पत्नीहरू त सँगसँगै जाँदैछन्, अनि तिमीले हाम्रो स्त्रीलाई किन हरण गरेर लिएर आयो महादेव भनेर सोधे। भगवान भन्नुहुन्छ, हे ऋषि हो, मैले तपाईँका पत्नीलाई कहाँ हरण गरेर ल्याएको छु? म त एक्लो बाटो लागिरहेको छु। भन्दा यी तिम्रा पछाडिका को हुन्? पछाडि फर्केर हेर्नुभयो, सबै ऋषि पत्नीहरू छन्। अनि आज त्यो समय महादेवले ऋषिहरूलाई भन्नुभयो, स्त्रीहरूलाई किन हरण गरेर ल्याएको? मैले त कहाँ ल्याउँथे र? ऋषिहरूले भने, तिम्रा पछि लागेर आएका को हुन् भन त? महादेवले फर्केर जब हेर्नुभयो, ऋषि पत्नीहरूलाई देख्नुभयो, मैले ल्याएको होइन ऋषि हो, यिनीहरू किन आएछन्, के कारणले आए त्यो पनि मलाई थाहा छैन, मेरो पछि किन हिँडिरहेका छन् त्यो पनि म जान्दिनँ। धेरै बिन्ती गर्नुभयो, अह सकेनन्। अनि आज ऋषिहरूले श्राप दिए, तिम्रो कामासक्त शक्ति यहीँ पतन होस् भनेर श्राप दिए। हेर्दा हेर्दै त्यो शक्ति एउटा तेजोमय ज्योतिर्लिङ्गको रूपमा उत्पन्न भयो, संसार सोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर सबै दैत्य मिलेर विष्णु कहाँ गए। अनि वैकुण्ठनाथ महादेवले त्यो शक्तिलाई, त्यो ज्योतिर्लिङ्ग स्वरूपलाई देख्ने बित्तिकै, आज त्यो खबर सुन्ने बित्तिकै अब कसो गर्ने, चाँडो गरेर प्रभु हामीलाई बचाउनुहोस्, सारा संसारलाई ढाक्न लाग्यो त्यो तेजोमय ज्योतिर्लिङ्गले भनेपछि भगवान विष्णु त्यसै बखत ज्योतिर्लिङ्ग भए ठाउँमा जानुभयो, भगवान भोलेनाथलाई स्मरण गर्नुभयो अनि च्याप्प अँगालो लाउनुभयो, त्यो शान्त भयो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, धन्य विष्णु, आज तपाईँले आज हामी सबैलाई रक्षा गर्नुभयो भनेर भगवान विष्णुको जय जयकार गर्न थाले। त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष श्री महादेव ऋषिहरूका नजिक गएर भन्नुहुन्छ, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियो, अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस् भनेर भगवान भोले बाबाले आज ब्राह्मणहरूलाई अनि ब्राह्मणीहरूलाई पनि तिमीहरूको मन कहिले पनि शुद्ध नहोस् भनेर श्राप दिनुभयो। त्यहाँबाट उत्तर पन्थमा जानुभयो भगवान भोलेनाथ। काम, क्रोध, लोभ, मोह सबै छोड्नुभयो, सबै चिजलाई त्याग्नुभयो। सबै चिजलाई त्यागिसकेपछि आज आँखा बाँध्नुभयो, तिनै नेत्र बन्द गर्नुभयो अनि परब्रह्मको ध्यान गर्दै ठुलो तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएको थाहा पाएर धेरै खुसी भए। आफ्नो मर्यादाले पुंसवन आदि कर्महरू गरे। महिना पुरा भएपछि मेनकाको गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। यति सुन्दर कन्या रूपले धपक्कै बल्लिन् भने जस्तै रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमलका जस्ता आँखा, चन्द्रमाको जस्तो उज्जवल मुख, बत्तीसै लक्षणले युक्त भएकी कन्यालाई देखेर आज जब उनको जन्म पछिको समय पुरा भयो अनि वशिष्ठ आदि ऋषिहरू ज्योतिषीहरूलाई बोलाएर विधि विधानले न्वारन गरे। न्वारन गरिसकेपछि वशिष्ठ आदि ऋषिहरूले पार्वतीलाई भने, आज यी कन्याको नाम पार्वती हुनेछ भनेर पार्वती नाम राखिदिनु भयो। हिमालयले पनि मणि माणिक्य नाना रत्न सुवर्ण आदि अनेक प्रकारका चिजहरू ब्राह्मण ऋषिहरूलाई दान गरे। अनि दान गरिसकेपछि हे हिमालय, तिमी धन्य रहेछौ, किनकि यी बालिकाले श्री महादेव पति पाउनेछिन् र चतुर्दश भुवनकी रानी हुनेछिन्, 14 भुवनकी रानी भएर विराजमान हुन्छन्। आज तिम्रो भाव भक्ति देखेर हामी पनि कृतार्थ भएका छौँ र तिम्रो छोरी पनि कृतार्थ हुनेछिन् भनेर आशीर्वाद दिनुभयो र त्यहाँबाट निस्किनुभयो। त्यसपछि बालिका पनि शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै गइन्, ठुली हुँदै गइन्, खेल्दै हुर्किँदै बढ्दै जाँदाखेरि आज उनले हरेक क्षण, हरेक पल, हरेक समयमा भगवान भोलेनाथके नै पूजा गर्थिन्। बालुवाको शिवलिङ्ग बनाएर खेल्थिन्। यसरी पार्वतीले बाल्य अवस्थादेखि नै सधैँभरि शिवको भक्तिमा चित्त लगाइन्। मन सधैँभरि भगवान भोलेनाथको श्री चरणमा नै लाग्यो। अनि एक दिन नारद आदि ऋषिले विष्णुसित गएर भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईलाई योग्य छिन्। लक्ष्मीभन्दा परम सुन्दरी, बत्तीसै लक्षणले युक्त भएकी ती कन्यासँग तपाई विवाह गर्नुहोस् न। नारदको यस्तो वचन सुनेर भगवान श्री विष्णु भन्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् त?
मसँग विवाह गर्दैलान् त? अनि नारदले भन्नुभयो, प्रभु त्यसको चिन्ता तपाईँ छोड्नुहोस्, त्यो सम्पूर्ण जिम्मा मेरो हुनेछ। म जसरी हुन्छ जे गरेर हुन्छ ती कन्या तपाईँलाई मिलाइदिन्छु भनेर नारदले वचन दिए। अनि आज हिमालय पर्वतले नारदलाई आउँदै गरेको देखे। उता विष्णुसँग कुरा गरेर नारद हिमालय पर्वतकामा गए। अनि गइसकेपछि नारद भन्दछन्, हे गिरिराज, तपाईंसित केही बिन्ती गर्न आएको हुँ, मेरो बिन्तीलाई स्वीकार गर्नुहुन्छ या हुन्न? हिमालयले भने, प्रभु, हे नारद, कस्तो बिन्ती सुनाउनुहोस् न, अवश्य पनि स्वीकार गर्छु भनेर उनले भनेपछि आज नारद भन्दछन्, प्रभु, तपाईंकी पुत्री पार्वती वैकुण्ठनाथ भगवान श्री विष्णुलाई दिनुहोस्। यति नारद मुनिका वचन सुनेपछि हिमालय पर्वतले खुसी हुँदै भने, हे नारद, आज त तपाईँले मेरो मनको कुरा गरिदिनु भयो, मन खुसी भयो। छोरी जब हुर्किन्छन्, बढ्छिन्, ठुलो हुँदै जान्छन् नि, त्यतिखेर विवाह गर्ने योग्य हुन्छन्। अनि कुनै योग्य वर जब घरमा आउँछन् नि दर्शक महानुभावहरू, त्यतिखेर आमाको मन धेरै खुसी हुन्छ, धेरै आनन्दित हुन्छ। तर दुःख त हुन्छ नै, आफ्नी छोरीलाई विवाह गरेर दिँदाखेरि कति पीडा हुन्छ। त्यही पनि यो मनले हृदयबाट योग्य वर आएपछि मन खुसी हुन्छ। अनि विष्णुसँग गएर नारदले भने, प्रभु, मैले जुन कुरो हजुरको बीचमा राखेको थिएँ नि, त्यो कुरा त सफल भयो। आज हिमालयले तपाईँलाई आफ्नी कन्या दिने वचन पक्का गरिसकेका छन्। सबै कुरा विष्णुसँग बिन्ती गरे। यति नारद ऋषिले भनेको सुनि श्री विष्णुले खुसी हुनुभयो। हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिनुभयो। नारद पनि भगवान विष्णुलाई प्रणाम गरेर त्यहाँबाट आफ्नो आश्रममा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनेर सामग्री तयार गरे। नारद ऋषिलाई डाके विष्णु कहाँ पठाए। विष्णुले पनि लग्न ठहर्याएर आफ्ना गुरु बृहस्पति आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गर्नुभयो। उमालाई कन्यादान लिन भनेर हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नै पुत्रीलाई हिरा, मोती, माणिक्य, रंग बिरंगका रत्नले जडी जडाउ भएका रत्नहरूले अनेक प्रकारका वस्त्रहरू पहिराएर सुन्दर बनाएर राखेकी थिइन्। अनि त्यो देखेर जया र विजयाले पार्वतीसित गएर भनेछन्, हे पार्वती, हे देवी, आज तिम्रो विवाह हुँदैछ। कोसँग थाहा छ? तिम्रो पिताजीले भगवान विष्णुसँग कन्यादान गर्दै हुनुहुन्छ। तिमी बाल्य अवस्थादेखि नै महादेवलाई पति पाऊँ भनेर पूजा आराधना गर्दै आएकी आज विष्णुसँग विवाह गर्छौ? सखीहरूका यी वचन सुनेपछि उमादेवीले मनमा ताप गरिन् अनि भनिन्, मैले बाल्यकालदेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनेर उनको भक्ति गरे, उनकै पूजा गरे, उनकै आराधना गरे। श्री महादेवलाई नदी अरू कसैलाई दिए भने म हत्या गरेर मर्छु, तर विवाह गर्छु त केवल महादेवसँग मात्रै। यस्ता कुरा सुनेर सखीहरूले भने, देवी, उसो भए तिमी यहाँ नबस, आज भगवान विष्णु आउँदै हुनुहुन्छ, तिम्रा मातापिताले पनि तिम्रो विवाह भगवान विष्णुसँग नै गर्दै हुनुहुन्छ। यदि हामीले भनेको मान्छौ भने यहाँबाट हिँड जाउँ, हामी कसैले नदेख्ने ठाउँमा लगेर लुकाएर आउँछौँ, हिँड भनेर लिएर गए। अनि यति सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनिन्। सखीहरूले नदीतिरको वनमा लगे, कसैले नदेख्ने ठाउँमा लगेर लुकाएर राखे। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखेर विधि गराई कन्यादान दिने बेला भयो। आफ्नै छोरीलाई लिन पठाए, लिन जान्छन्, घरमा देख्दैनन्। त्यो हाल हिमालयलाई सुनाए। सबैतिर खोजी गरे तर पार्वती कतै छैनन्। सोध्छन् सबैलाई, अह मैया खै कसैले देख्यो छैनन्। अनि गुरु बृहस्पतिसँग गएर भने, प्रभु म के गरौँ? यस्तो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भनेर भगवान विष्णुसँग बिन्ती गर्नुभयो। विष्णु आदि सबै देवता आफ्ना आफ्ना आश्रममा गए। विवाह गर्न भनेर आएका थिए, तर विवाह नगरिकन फर्कनु पर्यो। माता पार्वती उता तपस्या गर्न जंगलमा जानुभएको छ, नदीको तीरमा।
बालुवाको शिवलिङ्ग बनाउनु भयो, श्री महादेवको आराधना गर्नुभयो, पूजा गर्नुभयो। बालुवाको शिवलिङ्ग देखेर श्री महादेव प्रत्यक्ष भएर आफ्नो स्वरूपको दर्शन दिनुभयो अनि भन्नुभयो, हे सुबे, मलाई किन आराधना गर्यौ, भन, मेरो किन पूजा गर्यौ? अनि आज देवी भन्छन्, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुर उप उपासना, पूजा, आराधना, भक्ति भाव गरिरहेकी छु। तर मेरो पिताजीले हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दाखेरि म यहाँ भागेर आएकी हुँ, म यहाँ लुकिरहेकी छु, रक्षा गर्नुहोस् प्रभु, मसँग खुसी भई बक्सियोस्। हे प्रभु, मेरो पूजा आराधनाबाट खुसी हुनुहुन्छ भने मलाई दर्शन दिनुहोस् र मलाई पत्नीको रूपमा स्वीकार गर्नुहोस् भनेर माता पार्वतीले भन्नुभयो। भगवान भोलेनाथ भन्नुहुन्छ, हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्न सुहाउँदैन नि। अनि फेरि पार्वतीले भन्ने, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्, कसरी हुन्छ, के गरेर हुन्छ, कुन बाटोबाट जाँदा हुन्छ, कुन तरिका अपनाउँदा हुन्छ, मलाई उपदेश दिनुहोस् भनेर जब पार्वतीले बिन्ती गरिन्, भगवान भोलेनाथ भन्नुहुन्छ, सुन, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्छन् त्यही उपदेशलाई तिमीले मान्नु, अरू केही गर्नु पर्दैन भनेर भगवान भोलेनाथले बताउनुभयो। अनि महादेवले आज्ञा गरेको सुनेपछि हवस् भनी साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। महादेव अन्तर्ध्यान हुनुभयो त्यहाँबाट। त्यसपछि उमा घरमा गइन्। हिमालय पर्वतले तिनलाई आएको देखेर रिसाए, सोधे, यहीँ कहाँ गएकी थिइस्? आज मेरो नाक काटिस् होइन तैँले? त्यत्रा ऋषि सन्त महापुरुषहरूको आगमन भएको बेला बाबाको नाक काटेर घर छोडेर हिँडिस्, तँलाई लाज लाग्दैन? अनेक प्रकारले गाली गरे। उनले भन्ने, हे पिता बाबा, केटाकेटीदेखि नै मैले श्री महादेवलाई स्वामी पाऊँ भनेर मैले उनीको आराधना गरिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो, त्यो सुनेपछि मनमा कता कता चित्त दुखेर आयो। मैले त महादेवलाई स्वामी पाऊँ भनेर बसेको थिएँ बाबा, तर हजुरले मलाई विष्णुसँग कन्यादान दिन लाग्दाखेरि मैले त्यो सहन सकिनँ अनि म लुकेर गएँ। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषिहरूले भनेको कुरा सम्झेछन्। उनीहरूले भनेका थिए, हे हिमालय, तिम्री छोरी पार्वतीले महादेव स्वामी पाउँछिन् भनेर। अनि खुसी भए आज तीर्थ व्रत धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेको देखेर श्री विष्णुले शङ्ख चक्र गदा पद्म लिएर गरुडमा सवारी हुनुभयो। अनि सवार भएर तिनकहाँ आएर भन्नुभयो, हे देवी, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखेर म खुसी भएँ, के इच्छा छ वरदान माग। अनि त्यो सुनेपछि माता पार्वती भन्नुहुन्छ, हे विष्णु, हे परब्रह्मन, म अरू के वरदान मागु? श्री महादेव स्वामी पाऊँ, अरू केही पनि मलाई चाहिँदैन। भगवान भोलेनाथ मैले स्वामी भन्न पाऊँ, भोलेनाथलाई मलाई अर्को केही चाहिँदैन, यति भए पुग्छ भनेर उनले त्यति मात्रै वरदान मागिन्। भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म तिमीलाई भन्छु, सुन, एक चित्त भएर तिमीले अब श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउँछौ। अनि यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा भन्छन्, हे लोकनाथ प्रभु, त्यस व्रतको विधि कसो हो, के के गर्नुपर्छ त्यो व्रत गर्दाखेरि, त्यो आज्ञा होस् न भन्दा आज भगवान विष्णु भन्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नु, हात गोडाको नङ काटेर शुद्ध हुनु, शुद्ध वस्त्र धारण गर्नु, एक भक्ति बस्नु, मनले कुनै पनि प्रकारको अहंकार, कुनै पनि प्रकारको घमण्डीपन मनभित्र नल्याउनु, काम क्रोध राग द्वेष छल कपट अहंकार कुनै पनि चिज मनमा हुनु भएन। व्रत बस्ने व्यक्तिको जीवन यस्तो होस् ताकि उसले यो मनबाट, बाहिरबाट त परै छोडौँ, यो मनबाट पनि कहिल्यै कसैको अधर्म नचिताओस्। अनि यसरी एक भक्ति रहेर स्नान गर्नु, सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 अर्थात् 108 रोटी अनि 108 अक्षता, 108 बेली पुष्प, 108 कुड्का सुपारी, 108 पान अनि जात जातका फुल 108 तयार पार्नु। आरसी भनेको तामाको थालीमा ओमकार लेख्नु अनि गंगाजलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फल फूल, वस्त्र सबै कुराहरू चढाउनु, धूप दीप नैवेद्य गर्नु, कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, यति गरिसकेपछि श्री परमेश्वरी जगदीश्वरी स्वस्थानीको ध्यान गर्नु। अब ती स्वस्थानी परमेश्वरी कस्ती छिन् भनी सुन। अष्टासु च दलेष्वेषु मातृकाष्ठ स्थिता तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलम् चतुर्भुजा त्रिनेत्रा च सर्वालंकार भूषिता सुवर्ण वद्विकाशाभ स्वस्थानी जगदीश्वरी। वरिपरि 8 पात भएका कमलको आसनमा पातै पछि 8वटी मातृकाहरूको माझमा बसेकी, 8वटा पात भएको कमलको पुष्प छ, त्यो पातै पछि 8वटी मातृकाहरू छन् प्रत्येक पातमा, अनि त्यसको बीचमा बसेकी छन्। 4 हात 3 आँखा भएकी, एउटा हातमा त्रिशूल, एउटा हातमा वर, एउटा हातमा कमल अनि अर्को हातमा नाना थरथरीका गहना लगाएकी, सुनभन्दा पनि पहेँलो रूपमा धपक्कै बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गर। हे ईश्वरी, अनि वरदान माग्नु। जे इच्छा छ तिम्रो कामना, मनमा जे इच्छा छ त्यो कामना जगदीश्वरी भगवती श्री स्वस्थानीलाई सुनाउनु। बाहिरी व्यक्तिलाई सुनायो भने त्यो कहानी तिम्रो आज किताब बन्छ, तर भगवानलाई सुनायो, भगवतीलाई सुनायो भने त्यो कामना पुरा हुन्छ। त्यसैले भगवतीलाई सुनाउनु। त्यति गरिसकेपछि प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। यदि पति हुनुहुन्न भने छोरालाई, छोरो छैन भने मिछोरालाई दिनु अनि उत्तराधिकारीलाई दिनु। त्यो पनि छैन भने जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् माता भनेर त्यो लगेर गंगा आदि नदीमा बगाइदिनु। 100 रोटी आफूले फलार गर्नु, रातमा जागरण बस्नु, जगदीश्वरीको उपासना गर्नु, महिमा सुन्नु, कथा सुन्नु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो छेउमा आउनुहुन्छ अनि तिम्रो भक्तिदेखि म खुसी भएँ, श्री महादेव स्वामी पाएँ भनेर वरदान समेत दिनुहुन्छ तिमीलाई। यति स्वस्थानी परमेश्वरीको व्रत विधि हो यो। तिमीले गर्यौ भने पक्कै तिमीले मनले चिताएका कामनाहरू पुरा हुन्छन् भनेर भगवान विष्णुले बताइदिनु भयो। अनि बताइसके पश्चात आज भगवान श्री विष्णु गरुडमा सवार भएर त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती व्रतोपदेशो नाम द्वादशोऽध्यायः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। दर्शक महानुभावहरू, 12औं अध्यायको दिव्य कथा भगवती माता श्री पार्वतीलाई विष्णुले स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्ने विधि बताएर त्यहाँबाट अन्तर्ध्यान भइसक्नु भएको छ। अब अगाडिको बाँकी प्रसङ्ग हामी 13औं अध्यायमा श्रवण गर्नेछौँ। भोलि पुनश्च 13औं अध्यायलाई लिएर उपस्थित हुनेछु म। आउनुहोस् अब अन्तिममा उनी स्तोत्र पुष्पाञ्जली गरेर माता श्री स्वस्थानीलाई यो मनमा विराजमान गरौँ। ओम उपनयतु मंगलम वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना स्वधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोल जगज्जननी माता श्री स्वस्थानी के जय। हस्त दर्शक महानुभावहरू, 12औं अध्यायको दिव्य कथाको साथसाथै आजलाई पनि म पनि बिदा माग्न चाहन्छु। हजुरहरूको दिन सुखमय बितोस्, सबैलाई आनन्द होस्, मनमा कुनै पनि प्रकारको कष्ट नहोस्। आजको दिन तपाईका मन, इच्छा र कामनाले परिपूर्ण हुँदै जाउँ, यही कामना गर्दै म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला आजको बसाइबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।